ब्रदर यो?
यो मङ्गलबार दिउँसो 12 बजीतिर।
ए मतलब कस्तो अहिले खुट्टा र हात दुवै हो?
हजुर,
के भएको रहेछ खुट्टा र हात?
खुट्टा र हातमा भाँचिएर स्टिल लगाएको छ।
दुवै स्टिल लगाएको हो?
यहाँ खुट्टामा पनि अनि यहाँ पनि स्टिल लगाएको।
ए यहाँ पनि? ए लगभग कहिलेसम्म रिकभर हुन्छ भनेर भन्नुभयो डाक्टरहरूले?
डाक्टरहरूले अझै डेटै दिनुभएको छैन।
ए फेरि अर्को अपरेसन हुने हो?
अहिलेलाई हुँदैन।
ए यो निको भइसकेपछि यो कसरी भयो त?
निको।
मतलब
म चाहिँ उताबाट प्यासेन्जर लिएर आउँदै थिएँ आफ्नो।
प्यासेन्जर सँगै हुनुहुन्थ्यो, अनलाइन हुनुहुन्थ्यो?
हजुर, म अनलाइनै थिएँ। अनि उताबाट चाहिँ अर्को बाइक आएर चाहिँ मलाई हान्यो, मेरो साइडमा आएर चाहिँ मलाई हान्यो।
तपाईँ कुन एप्लिकेसन युज गर्दै हुनुहुन्थ्यो?
म चाहिँ इनड्राइभ।
इनड्राइभ। तपाईँ इनड्राइभ राइडर हो, अनलाइनमै हुनुहुन्थ्यो अनि त्यो समयमा ठोकिदियो।
हजुर हजुर हजुर।
एक्सिडेन्ट चाहिँ कहिले भएको रहेछ?
एक्सिडेन्ट मङ्गलबार।
कुन मङ्गलबार, कति गते?
ए गएको मङ्गलबार। आज कति गते?
कति गते हो आज? अनि मङ्गलबार कुन कुन गते पर्थ्यो? 28 गते है। अनि तपाईँले इनड्राइभलाई केही कन्ट्याक्ट गर्नुभयो?
नै, अहिलेसम्म गरेकै छैन। म बेहोस अवस्थामा थिएँ।
उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभएको थिएन है, उहाँले चाहिँ कसैले कन्ट्याक्ट गर्नुभएको थिएन। अहिले म यहाँ आइसकेपछि चाहिँ मैले सपोर्टमा अनि इनड्राइभमा सबैतिर मैले कन्ट्याक्ट गरेँ। अनि उहाँ चाहिँ कस्तो अवस्थामा बोल्दै हुनुहुन्थ्यो भन्दाखेरि एकदमै पिकनिक गएको जस्तो अवस्थामा क्या, सरसरी हावा चलिरहेको थियो, शान्त आवाज आइरहेको थिएन। अनि उहाँले भन्नुभयो सपोर्टमा मेल गरिदियो भनेर, मैले मेल पनि गरिदिएँ, उहाँलाई कल पनि गऱ्यौँ होइन, हामीहरूले सबै कुराहरू गऱ्यौँ।
हजुर।
अनि अब हेरौँ के कस्तो गर्छ। अनि तपाईँसँगको प्यासेन्जर हुनुहुन्थ्यो, अनि प्यासेन्जरको अवस्था के छ?
प्यासेन्जरको अवस्था पनि नाजुकै छ।
नाजुकै छ? उहाँ पनि सँगै हुनुहुन्छ है?
सँगै।
एकपटक प्यासेन्जरलाई पनि उता एकछिन देखाइदिनु न प्यासेन्जरलाई। उहाँ चाहिँ प्यासेन्जर हुनुहुन्छ है, उहाँको अवस्था पनि एकदमै नाजुक नै छ। अनि उहाँको पनि के हातमा प्रब्लम होइन प्यासेन्जरको हातमा प्रब्लम।
हजुर हजुर।
अनि कुनै
स्टिल राखेको छ हातमा उहाँको पनि।
ए अनि पुलिस रिपोर्ट बनाउनु भयो त?
रड। पुलिस रिपोर्ट त लाइभ एक्सिडेन्टमा पुलिस आउनु भएको थियो, त्यसपछि चाहिँ केही भएको छैन।
ए तपाईँलाई होस छैन, तपाईँको साथीहरूले चाहिँ बनाइदिएको होला नि त होइन?
नै।
बनाउनु भएको छ नि है पुलिस रिपोर्ट कागज
कागज चाहिँ बनाएको छैन, जानै भ्याएको छैन कि आज।
बनाउनु भएको छ? ए पुलिस
मुचुल्का पुलिसले नै
मुचुल्का उठाइसकेको छ।
ए पुलिसले नै उठाउनु भएको मुचुल्का होइन?
हजुर हजुर।
जुन एक्सिडेन्ट नै पुलिसले नै रिसिभ गरिसकेपछि उहाँहरूले नै त्यो रिसिभ राखेर मुचुल्का उठाउनु पर्छ।
ए अनि जो मान्छेले एक्सिडेन्ट गर्नुभएको थियो, जो थ्रु भएको थियो होइन, उहाँ कस्टडीमै हुनुहुन्छ होइन?
अहिले कस्टडीमा भन्दा पनि उसलाई उसको मान्छेको जिम्मामा छ, तर कस्टडी बराबरै जिम्मेवारी भएर चाहिँ ऊ केही तल माथि भयो भने ऊ चाहिँ यदि त्यहाँबाट कुनै ठाउँमा भाग्यो अथवा सम्पर्कविहीन भयो भने हामीले पक्रिने ठाउँ ऊमाथि छ।
ए ए उता लगाउनु न क्यामेरा। ए
कस्टडीमा राख्दाखेरि चाहिँ घाइते भएको कारणले
ठिक छ ठिक छ।
गर्दा त्यहाँ कस्टडीमा बस्न अप्ठ्यारो हुन्छ। उसको पनि खुट्टामा पुरा प्लास्टिक लागेको छ। त्यो कारणले गर्दाखेरि पनि सायद उसलाई पुलिसले चाहिँ प्रशासनले चाहिँ आफ्नो मान्छेलाई जिम्मा दिएको हुनसक्छ त्यो, तर पनि ऊ सम्पर्कमा छ अहिले, त्यसरी ऊ दायाँ बायाँ हुन पाउँदैन जस्तो लाग्छ जतिसम्म।
ए ठिक छ। त्यसो भए अब लाइक तपाईँको यो इनड्राइभले चाहिँ के भन्छ भन्दाखेरि प्राय छिटो 24 घन्टाभित्र चाहिँ इन्फर्म गराइसक्नु भन्छ होइन। अब यहाँ राइडर बिहोस हुनुहुन्थ्यो अवस्थामा अनि वरिपरिको मान्छेहरूलाई हस्पिटल लगेर जाने कि गर्ने होइन, त्यो त गाह्रो हुन्छ। सो त्यही भएर प्रहरीलाई सबै कुरा थाहा छ है।
हजुर
अनि अब मुचुल्का उनीहरूले नै उठाए भनेपछि सबै कुरा थाहा छ। सो त्यही भएर इनड्राइभ अफिसलाई यो भिडियो चाहिँ म ट्याग गर्छु, मेन्सन गर्छु होइन। हामीले कल सबै कुराहरू गरिसक्यौँ।
हजुर
यदि उहाँहरूले पनि लाइक केही होइन सपोर्ट साथ दिनु भएन भनेपछि चाहिँ लाइक अलिकति सबै राइडरको मनमा एउटा खिन्नता आउँछ है। सो यस्तो केस कसैलाई नहोस्। तपाईँ राम्रोसँग चलाउँदै हुनुहुन्थ्यो नि आफ्नो होइन, तपाईँतिरबाट त्यस्तो केही पनि छैन नि है?
हजुर। म आफ्नै लेनमा थिएँ। छैन, उताबाट ओभर स्पिड आएर हान्यो
उता अर्को बाइकले होइन ओभर स्पिड आएर हानिदियो।
अर्को बाइकमा चाहिँ।
हुन्छ हुन्छ, तपाईँलाई एकदम गाह्रो भइरहेको होला होइन। सो प्यासेन्जरको अवस्था पनि एकदमै त्यस्तै छ।
हजुर।
अनि प्यासेन्जरलाई हामीले सानो देखायौँ होइन, धेरै देखाउनु मिल्दैन, उता अलिकति अब प्राइभेसी इस्यु हुने भयो है। अनि सो त्यही हो। एन्ड ल।